निदाउनु भएको छैन नि? एकपटक जोरदार ताली बजाउनु पर्दैन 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 पर्दैन। तपाईँलाई थाहा होला यहाँ यस्तो कार्यक्रममा जो जो कलाकार आए तपाईँलाई जबरजस्ती ताली बजाउन लाउँछन्। म पनि तपाईँलाई एकपटक मेरा लागि जोरदार ताली माग्दिनँ। ताली माग्ने कुरो होइन, मलाई त जो कलाकारले ताली माग्छ नि, ताली माग्ने कलाकार भिख माग्ने भिखारी र भोट माग्ने नेता उस्तै हो। अरे भाइ, राम्रो काम गर, जनताले आफै भोट दिन्छ, राम्रो कमेडी सुन, जनताले आफै ताली बजाउँछ। ओके लेडिज एन्ड लेडिज, दरबा हवा ओ हवा हवा, आज एकदमै खुसी लागेको छ मलाई। हास्य व्यङ्ग्यको इन्धनले चल्ने नेपालको एकमात्र रेल मनोज गजुरेल आएको छ। अबको एक घन्टा म तपाईँलाई वर्षभरि पुग्ने हाँसोको खुराक दिँदैछु। चित्त बुझ्यो भने आफै पड्काउनुहोस्, म चाहिँ माग्दैन। ठिक छ भाइ, ठिक भाइ। भान्जा बाबु के हो? मेरो पारिवारिक कुरोलाई बेचेर दोकान थाप्न लाग्यो। ओके, आज म काठमाडौँबाट आउँदै थिएँ, प्लेनमा दुईजना भारतीय श्रीमान श्रीमती हनीमुन मनाउन लुम्बिनी आउँदै रहेछन्। म चाहिँ एक्लै थिएँ, मैले मनाइसकेँ अस्ति। म त जो मान्छे भेटे पनि बोल्दिहाल्छु। थारू भेटे थारू भाषामा बोल्छु, मुस्लिम भेटे म अरबिक भाषामा बोलिदिन्छु, तामाङ भेटे तामाङ भाषामा, मगर भेटे मगर भाषामा, अनि हिन्दीमा भने अच्छा दिदी, खास हिन्दी त राम्रो छैन मेरो। आज यहाँ हाम्रो माननीय भाइ भान्जा किन हल्लाएर प्लिज। बुझ्छ बुझ्छ, बस्नु बाबु बस्नु। आउँछ। ओके, मैले भने उहाँलाई जाने बेलामा चिनजान भयो, पहिचान भयो, माया गर्नुहोला हामीलाई पनि भनेको पुरा हिन्दीमा सायरी दिएको। बहिनीले के भन्छ, अरे मनोजजी के कुरा गर्नुभएको, तपाईँले मलाई माया गर्ने, मैले तपाईँलाई थाहा छैन, चाँद चाँदनी से होती है सितारों से नहीं, प्रेम एक से होती है हजारों से नहीं भनिदियो। मैले भन्ने बहन जी गलत बात, आपने कहा चाँद चांदनी से होती है सितारों से नहीं, प्रेम एक से होती है हजारों से नहीं। लेकिन याद रखना, अगर चाँद चांदनी से होगी तो सितारों का क्या होगा, चाँद चांदनी से होगी तो सितारों का क्या होगा, प्रेम एक से होगी तो हजारों का क्या होगा। एकदमै खुसी लाग्यो मलाई। मधेसी, पहाडी, थारू, विभिन्न जनजाति मिलेर बसेको नेपालको यो ठाउँ, पवित्र ठाउँ टेक्न पाउँदा मेरो छाती गर्वले ढक्क फुलेको छ। छाती फुलेर मेरो सर्टको टाँको छिटिएको छ। म त खास नेतालाई व्यङ्ग्य गर्ने मान्छे, मलाई आज एकदम अप्ठ्यारो लागेको छ। बोलाउने नेता छन्, उहाँहरूले बोलाएको छ। अब जसको जाँड खानु उसैको जुङ्गा मुड्न पनि मिलेन। त्यसले गर्दा म धेरै मिलाएर गर्छु, मिलाएर पक्नु न, मिलाएर त गरिहाल्छु नि। म पनि कुनै जमानामा नेता थिएँ, म पनि कुनै जमानामा नेता रहेँ, तर अकस्मात कलाकार बन्न मन लाग्यो र कलाकार भएँ। यो आज एकदम रमाइलो किन भइरहेछ भने आज यो कोरोना पछाडिको मेरो पहिलो कार्यक्रम हो। बोल्न बिर्सेछ, माइक देख्यो कि यो बन्दुक सोझिया जस्तो लागिरहेछ। फोटो पत्रिकामा हो, पत्रिकालाई छाप्नु छाप्नु, पत्रिका छाप्नुपर्छ नि फेरि, भरे हिरोइनको मात्रै छाप्ने होइन। यी पत्रकारले के गर्छन् थाहा छ? केटा कलाकारको त फोटै छाप्दैन, महिलाको यत्रो छापिरहेको आउँछ। अनि हाम्रो छाप्नु पर्यो भने महिलाको फरकको मुनि तल कलाकार साथमा मनोज गजुरेल यत्रो अनुहार मात्रै, हाम्रो पनि फोटो छाप्दिनु होला। मलाई यहाँ विभिन्न भाषा भाषीका नेपाली देख्दा मलाई एउटा कुरा याद आयो, काश मैले अलिकति यहाँको चौधरी भाषा सिकेको भए तपाईहरुसँग कति मजा आउँथ्यो होला। हो, यो भाषा नजान्दा यति समस्या हुँदो रहेछ। हेर्नुहोस्, म एकपटक टुरिस्ट गाइड थिएँ, विदेशीलाई घुमाउनु पर्ने, मेरो भागमा जहिले इन्डियन पर्ने, हिन्दी चाहिँ मलाई अलिअलि मात्रै आउने, आउँताए लाउँताए खाउँताए मात्रै। एकपटक लुम्बिनी दुईजना बुढाबुढी लिएर आउँदै थिएँ, यही भैरवामा आउँदाखेरि एकजना मान्छे बुढाबुढी हिँडिरहेछन्, टकटक हिँडिरहेछन्, म पनि दिदी इधर लुम्बिनी है, यता कोटी है, यता पग्ली है, यता ऊ है भन्दैछु। अनि यसो ए मनोज भाइ ठहरो ठहरो, आप तो स्लिम हो यार, क्या रामदेव का योगा करते हो क्या भनेर सोधिन्। मैले भने अँ दिदी कहिलेकाहीँ रामदेव का योगा करता हूँ, लेकिन पेट नहीं घट रहा है दिदी भने। अनि क्यों नहीं घट रहा है भनेर सोधिन्। मैले भने दिदी क्योंकि नेपाली लोग सुबह रामदेव के पीछे, दिन में वामदेव के पीछे, रात में झामदेव के पीछे और मध्य रात में कामदेव के पीछे, ऐसे तो पेट नहीं घटेगा। फेरि सोध्छिन् मलाई, अरे बताओ न मनोज जी, बहुत स्लिम देख रहे हो, क्या करते हो स्लिम होने के लिए भने। अब मैले भने मलाई थाहा छ हिन्दी त्यति आउँदैन, मैले दिदी मैं बिहान बिहान 2 घन्टा कुद्ने करता हूँ। कुद्ने करता हूँ, ये क्या होता है भाई कुद्ने करता हूँ? लु मारो, हिंदी में क्या बनता है कुद्ने करता हूँ? कुद्ने क्या दिदी, यसरी कुद्ने करता हूँ, क्या होता है भैया कुद्ने करता हूँ? यसो सोचे, अट आयो, हिन्दीमा हिँड्नेलाई हिँड्ता हूँ, सुत्नेलाई सुत्ता हूँ, उठ्नेलाई उठ्ता हूँ, कुद्नेमा पनि ताल आउनुपर्छ भन्ने आइडिया आयो मलाई। अनि मैले भने दिदी मैं कुत्ता हूँ। क्या तुम कुत्ते हो? हाँ दीदी मैं कुत्ता हूँ, मैं और ये मेरा दोस्त घाती जी भी कुत्ता है। क्या तुम दोनों कुत्ते हो? कहाँ दोनों दीदी, हम सब नेपाली कुत्ते हैं। अपने आप को गाली मत दे दो भाई। मैले भने दीदी कहाँ गाली, कूदना तो हेल्थ के लिए अच्छी बात है। दीदी आप भी स्लिम रह गए हो, आप भी कुत्ती हो क्या भनेको झन्डै मारिन मेरो पानी ल्याउनु त झन्डै मारे, मैं कुत्ती नहीं हूँ साले, तुम कुत्ते हो। मैले भने हाँ दीदी मैं तो कुत्ता हूँ, मैं कुत्ता हूँ इसीलिए हेल्दी हो रहन्छ हूँ। भाषा सबै सिक्नु पर्ने रहेछ। यो पानी हो, रक्सी होइन। यो रक्सी होइन, पानी हो। पानी खाएरै मात्ने गजुरेलको पुरानो बानी हो। मलाई मान्छेले क्यारिकेचर भन्दै हुनुहुन्थ्यो, आजकल त म नेताहरूको क्यारिकेचर गर्नै डर लाग्न थाल्यो। जसको क्यारिकेचर हो त्यो पावरबाट लेस भइहाल्छ। मोदीजीको क्यारिकेचर गरेँ, मेरे प्यारे भाइयों बहनों, नेपाल और नेपाल के बीच में अच्छी दोस्ती है। मैले सोधेँ मोदी जी आप नेपाल के साथ इतना अच्छा रिलेशन है, लेकिन कभी कभी नाकाबंदी क्यों लगाते हैं भनेको, मित्रों हमने नाकाबंदी नहीं लगाया, हमने पेट्रोल रोका है लेकिन नाकाबंदी नहीं लगाया, हमने डीजल रोका है नाकाबंदी नहीं लगाया। आजकल जसको क्यारिकेचर हो त्यो चिप्लिन्छ। डोनाल्ड ट्रम्प सुन्नुभयो होला तपाईँले, डोनाल्ड ट्रम्पको क्यारिकेचरहरू गरे। म जसरी हिन्दी त्यति राम्रो जान्दिनँ, इङ्ग्लिस पनि मेरो त्यति राम्रो झुरै छ भाइ। इङ्ग्लिस पनि are you okay भनौँ भने मैले त्यसलाई के बुझ्छ, ए तिमी साबुन हो भनेर बुझ्छु। नाइस टु मिट you भन्यो भने nice to meet you, nice भनेको स्वादिलो, टु भनेको दुई टुक्रा, मिट भनेको मासु, यु भनेको तिमीलाई, त्यो टाइपको इङ्ग्लिस। एकपटक त्यस्तै भयो, म अमेरिकामा पुगेको थिएँ, डोनाल्ड ट्रम्पले मलाई देखेर बोलाए, हे मिस्टर वेट भने। अब आफूलाई के भनेको बुझिनँ, what wait wait, उसले पर्खी भनेर छ, मैले चाहिँ बुझिनँ। Sir my weight is 80 kilo भनेको ठाउँको ठाउँ बेहोस भइगयो। एकपल्ट के भयो कि प्रचण्डजी, माधवजी, ओलीजीका धेरै नक्कल गरेँ मैले।
एकपटक तपाईँले सुन्नुभयो सिस्नुपर्ने नेपालको देउसी हाम्रो प्रत्येक वर्ष हामी गर्छौँ। मैले जे जे बोलो ठ्याक ठ्याक्कै पुगिरहेको हुन्छ। मैले 2 वर्ष पहिलाको देउसीमा अगाडि नेताहरू राखेर एउटा जोगी हुन्छ नि राति शङ्ख बजाउने, सुन्नु भएको छ? बाँधो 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 मेची बाँधो काली बाँधो लिपुलेको बाँधो लिपुल काला पानी बाँधो लिपुले बाँधो गरिदिएको ठ्याक्कै त्यसको 15 दिनपछि इन्डियाले नक्सा निकाल्यो लिपुलेख सहितको। जे भन्यो त्यही पुग्छ मेरो त हेर्नुहोस्। अनि त्यसको अर्को साल त्यो हाम्रो पहाडी समुदायमा झाँक्री बस्ने हुन्छ क्या राति, डङ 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 हेर अह बाला अह तेरो अह घरमा अह कोरो अह नाका अह भूत। 4 वर्ष पहिला भनेको त्यो कोरोनाको भूत फ्याट्टै आइदियो हेर्नुहोस्। जे जे भन्यो त्यही त्यही पुग्छ। अस्ति कमेडी च्याम्पियन सिजन 1 मा मैले पैसा नगद दिन्छु नि 70 करोड भनेर दिएको अघिल्लो सप्ताह, त्यसको नेक्स्ट विकमा गोकुल बाँसकोटाको
70 करोड दिने हेप्ने, सरकारलाई हेप्ने, दुई तिहाईको सरकारलाई 70 करोड दिने दिने नत्र सिद्धिने।
आजकल जसको नक्कल गर्यो ती सबै चिप्लिने भएको हुनाले म आजकल नक्कल गर्न चाहन्न। म मात्रै तपाईँलाई हँसाउन आएको छु। हाँस्न चाहने दर्शकले जोरदार ताली बजाउनुपर्छ प्लिज। मलाई मान्छेले सोध्छन्, मैले विभिन्न नेताको क्यारिकेचर गर्छु, प्रचण्ड जस्तो हुन्छु, कहिले मोदी जस्तो बन्छु, कहिले ट्रम्प जस्तो बन्छु, कहिले टेड्रोस जस्तो बन्छु, कहिले माधव नेपाल जस्तो बन्छु। अनि धेरै मान्छेले शङ्का गर्छन्, मनोजजी तपाईँको अनुहार जोसँग भने ठ्याक्कै मिल्छ किन भनेर जिब्रो टोक्छन्। होइन भाइ, मान्छेले अर्कै सोच्दा रहेछन्। आज म तपाईँलाई पहिलोपल्ट भन्छु, प्लिज अब नसोधिनु, मलाई एकदम अप्ठ्यारो लाग्न थाल्यो। हो दुनियाँसँग मेरो अनुहार मिल्छ, तर यसमा मेरो बाबुआमाको कुनै पनि दोष छैन। ससाना बाआमा हुनुहुन्छ, उहाँहरूलाई पनि रमाइलो गर्नै पर्यो। यो कसको पाण्डुलिपि? बस बस भनेर बच्चालाई कहिले पनि हप्काउनु हुँदैन। मान्छेले टिचरले बच्चालाई हप्काएर बिजो ए चुप भन्छन् स्कुलमा, त्यसो नभन्नु। बच्चालाई प्रेमले भन्नुपर्छ, बाबु would you mind to shut up your थुतुनु please. कोही हिँडिरहेछ भने चुप लागेर बस नभन्ने। नानी would you mind to थचारिङ your बैठक प्लिज। यो मध्यरातमा मलाई भूत प्रेतको याद आयो। भूत प्रेतको कसलाई कतिको विश्वास छ? भूत प्रेतको कतिलाई विश्वास छ? आज म भूत प्रेत देखाइदिन्छु तपाईँलाई, हेर्ने हो? हेर्ने भने ताली बजाउनु पर्छ। मनोज गजुरेल ताली माग्दैन। अब सुन्नु, मेरो घर सुदूर पूर्व ताप्लेजुङको दुर्गम गाउँको मान्छे म। आजभन्दा 48 वर्ष पहिला मेरो पिताजीको मृत्यु भयो भूतले तर्साएर। ल बाउ मरो भन्छु, ह्या हाँस्छन्, कस्तो अर्काको पीडामा भूतले तर्साएर भयो के? एक दिनको घटना, मेरो घरभन्दा अलि माथि डाँडोमा भोज थियो, भतेर पार्टी के भन्छ यहाँ। अनि घर, त्यो घर र मेरो घरको बिचमा एउटा डरलाग्दो त्यो खोल्सा थियो, भूतले तर्साउँथ्यो। सबै मान्छे भन्थे यहाँ भूतले तर्साउँछ। अनि सुई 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 मेरो बाउ आउनुभयो आउनुभयो, जुन तर्साउने खोल्सा थियो त्यहाँ लामो भूत जस्तो सेतो मान्छे लडिरहेछ। अब बाको सातो पुत्लो मुटुमा डङ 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 ढ्याङ्ग्रो ठोक्न थाल्यो। अनि बाले यसो हेऱ्यो, अब फर्केर भागौँ भूतले तान्ला भन्ने डर, अब नागेर जाउँ निल्ला भन्ने डर। अब बाले यसो सोच्नु, भूतलाई चाहिँ एउटा मन्त्र लाएर भगाउनु पर्यो भनेर पहिला मेरो बा त धेरै त्यो भाषा जान्ने नि त, म जस्तै विद्वान उल्टोबाट। अनि मेरो बाले पहिला संस्कृतमा मन्त्र पढ्नु भूतलाई, अरे औ महा गणपन्त्वा गणपति भूत भाग्दैन। फेरि मेरो बाले बुद्धिस्ट मन्त्र हाल्नुभयो,
जमोगोलो जमोगोलो तम्पेले से संलो दोबो जिन्दो लो मेले से संदो सोंगे तोलो चुप लागेर बस्छ न, किन हल्ला गरेर दोमो जिन्दो लो जिन्दो होम्बेले से यही बेला यो सर्टको टाक पनि खुल्नु पऱ्यो तोको झोलो
भूत भाग्दैन। फेरि बाले यसो, बालाई उर्दूको पनि राम्रो ज्ञान भएको, बाले उर्दू मन्त्र हाल्नुभयो, अल्हम्दुलिल्लाह रहमतुल्लाह रहमान रहीम अल खबीज वाहुद बिस्मिल्लाहिर रहमानिर रहिम तल अजीज वहुल अल माशा अल हबीबी को तल अल कतरी अल साउदी अल खुज अल सला पैसा दाम दिया मादिल खुज ला। केही गर्दा भूत भाग्दैन। अनि मेरो बाउ डराउनु चाहिँ डराउनु होइन है, मेरो बाउ चाहिँ यस्तो आँटिलो मान्छे, नडराइकन भाग्ने क्षमता भएको मान्छे, म जस्तै। अनि यसो सोच्नुभयो यो भूतलाई अब जुरुक्क उचालेर तीन कान्ला मुनि फ्याट्ट फालिदिनु भयो र गुटुटुटु घरमा पुग्नुभयो। त्यहाँ त फाल्यो, घरमा त सातो पुत्लो ज्वरो आएर बाजे धला पऱ्यो। ज्वरो आयो 102 डिग्री, 3 डिग्री, 4 डिग्री। अनि बिहान डाक्टर कहाँ लाने कुरो भयो। अनि गाउँघरमा एम्बुलेन्स थिएन साथी, 48 वर्ष पहिलाको कुरा, भारीमा बोकेर लानु पर्थ्यो। अनि छिमेकमा एकजना दाई हुनुहुन्थ्यो सहयोगी, उहाँको घरमा गएको, भाउजू मात्रै हुनुहुँदो रहेछ। खोइ दाई हुनुहुन्न भनेको, खै बिरामी भएर सुतिरहेछ भन्छन् भाउजूले। के भयो भनेको, खै हिजो माथिल्लो घरमा भोज खाएर आएको रे, त्यो तर्साउने चिया खानेको छेउमा चाहिँ मातेर लडिरहेको छ, एउटा भूतले उचालेर कानला मुनि फाल्दैछ। न त्यहाँ भूत थियो न त्यहाँ प्रेत थियो, तर्साउने मेरा बालकालाई पनि त्यो भूत भयो, त्यो दाइकालाई पनि उचालेर फाल्ने भूत भयो। भूत भनेको हाम्रो मनभित्रको डर हो। जब मान्छेले डर भगाउँछ, भूत प्रेतले कहिले पनि तर्साउँदैन। चित्त बुझ्ने आफै ताली बजाउनुपर्छ प्लिज। भूतलाई त देखाइदिए, अब यो पवित्र ठाउँमा देवतालाई पनि म देखाइदिन्छु। हेर्ने